सरकारी आँकडा अनुसार यो वर्ष वित्तीय क्षेत्र वृद्धि दर 6.18% हुनेछ। गत वर्षको तुलनामा यो 0.20% बिन्दुले कम हो। केन्द्रीय तथ्याङ्क विभागले हालसम्मको प्रगति र बाँकी 3 महिनाको सम्भावित गतिविधिका आधारमा उक्त प्रक्षेपण गरेको हो। गत वर्ष यो क्षेत्रको वृद्धि दर 6.38% थियो। बैंक तथा वित्तीय संस्था, बीमा कम्पनी लगायतको शाखा सञ्चालनमा वृद्धि भए पनि कोर बैंकिङ गतिविधि, बचत संकलन, ऋण प्रवाह र तीनबाट प्राप्त आय अपेक्षित रूपमा नबढेकाले बित्तिये मध्येस्तता क्षेत्रको बृद्धिदर घट्ने देखिएको जानकारहरू बताउँछन्। हालसम्मको प्रगति हेर्दा स्रोतको अभावले वित्तीय क्षेत्रको कोर बैंकिङ गतिविधि केही प्रभावित भएको देखिएकाले बृद्धिदर सामान्य घट्ने प्रक्षेपण गरिएको केन्द्रीय तथ्याङ्क विभागले जनाएको छ। अघिल्लो वर्षको तुलनामा गत वर्ष पनि बित्तिये मध्येस्तता क्षेत्रको बृद्धिदर घटेको थियो। आर्थिक वर्ष 2073-74मा यो क्षेत्रको बृद्धिदर 9.09% थियो। विभागको अनुमान अनुसार यो वर्ष बैंक तथा वित्तीय संस्थाको ऋण विस्तार राम्रो भए पनि निक्षेप संकलन र अन्य गैर बैंकिङ आयको बृद्धिदर तुलनात्मक रूपमा कम छ। यो वर्ष तरलता, लगानी योग्य रकम अभाव भएकाले बैंक तथा वित्तीय संस्थाले अपेक्षित रूपमा ऋण विस्तार र बचत संकलन गर्न नसकेकाले वित्तीय क्षेत्रको बृद्धिदर गत वर्षको भन्दा कम भएको विभागले जनाएको छ। करिब एक दशक यता औसतमा 3.5%को हाराहारीमा रहँदै आएको वित्तीय क्षेत्रको बृद्धिदर पछिल्ला 3 वर्षमा उच्च देखिएको छ। आर्थिक वर्ष 2067-68मा 3.30% रहेको यो क्षेत्रको बृद्धिदर आर्थिक वर्ष 2068-69मा 3.47% थियो। आर्थिक वर्ष 2069-70मा 0.91%ले ऋणात्मक रहेको यो क्षेत्रको बृद्धिदर 2070-71मा करिब 4% र 2071-72मा करिब 3% रह्यो। त्यसपछिका 2 वर्ष यो क्षेत्रको बृद्धिदर बढ्यो, जसमध्ये आर्थिक वर्ष 2072-73मा यो क्षेत्रको बृद्धिदर 8.55 र 2073-74मा 9.09% रहेको थियो। चालु आर्थिक वर्ष जीडीपीमा बित्तिये मध्येस्तता क्षेत्रको योगदान पनि स्थिर छ। यो वर्ष जीडीपीमा बित्तिये मध्येस्तता क्षेत्रको योगदान 6.62% पुग्ने विभागको अनुमान छ। आर्थिक वर्ष 2072-73मा यस्तो योगदान 6.31% थियो। आर्थिक वर्ष 2058-59मा जीडीपीमा यो क्षेत्रको योगदान 2.75% थियो। आर्थिक वर्ष 2067-68मा आइपुग्दा यस्तो योगदान बढेर 3.88% पुग्यो। त्यसपछिका 4 आर्थिक वर्षहरूमा लगभग 4%को योगदान रहँदै आएकोमा गत वर्ष 5% नाघेको विभागको तथ्याङ्क छ। 2075 चैतसम्म बैंक तथा वित्तीय संस्थाका शाखा संख्या 8205 पुगेको छ।